हेलो एभ्रिवान, यहाँहरूलाई स्वागत छ मेरो रूपा बुच्चु ब्लगमा। र आज चाहिँ घाम लाग्यो, फाइनली घाम लागेको छ। यहाँनिर घाम लागेको छ, है पहेँलो घाम लागेको छ। सो आजदेखि चाहिँ अब घाम लाग्छ कि भन्ने आशामा छौँ। अविरल बर्सातको कारण चाहिँ आज आकाश खुलेको छ। अनि हेरौँ अब के के हुन्छ। अब फेरि पानी चाहिँ देखाइराखेको छ, कति कहिलेसम्मको मङ्गलबारसम्म।
अब मङ्गलबारसम्म पनि पानी डल्लै पर्छ।
पानी चाहिँ देखाइराखेको छ, पानी पर्छ चाहिँ भनिराखेको छ। तर अब हेरौँ, अब आकाश चाहिँ आज फाइनली खुलेको छ। कति यो बर्सातको कारणले गर्दाखेरि चाहिँ एकदमै धेरै विनाशकारी भएर चाहिँ विनाश गरेर चाहिँ कतिजनालाई डुबायो, कतिजनालाई बगायो, कतिजनालाई पुर्यो है। त्यस्तो भएर पनि अब आज चाहिँ फाइनली आकाश खुलेको छ। सो चिसो पनि नहोस्, गर्मी पनि नहोस्, पानी पनि धेर नपरोस्, गर्मी पनि नहोस् भन्ने भित्रैदेखि कामना छ है त। अनि म चाहिँ यहाँनिर पानीहरू अब छतमा जमेको छ, यो पानीहरू जमेकोलाई चाहिँ बढारकुढार गर्दैछु। सरसफाइ पनि त गर्नु पर्यो होइन। अनि यस्तरी अब जे होस् मैले रोपेको फुलहरू चाहिँ बाँच्छ कि भन्ने मलाई आशा जागेर आएको छ। बेगनबेलीहरू रोपेको दिन एकदमै डर लागिरहेको थियो। अहिले चाहिँ अब त्यस्तो अब मजाले बाँच्ने सम्भावना चाहिँ बोकेको छ यो बेगनबेलीहरूले। यो त अब मरिसकेको थियो, यो पानी लगातार परेको कारणले बाँच्छ कि भन्ने आशा चाहिँ छ। यो त बाँच्छ नै भन्ने आशा थियो। अनि त्यसपछि यो पनि मर्छ होला भन्ने लागेको थियो। अहिले चाहिँ यस्तै जागेको जस्तो भइरहेछ, हेरौँ के हुन्छ। अनि ऊ पनि राम्रै थियो। अहिले चाहिँ अब यिनीहरू सबै रिपोर्टिङ गरेकोहरू हो नि त मैले, यिनीहरू सबै त्यस रिपोर्टिङ गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ मर्छ, बेगनबेलीहरू चाहिँ मर्छ जस्तो लागेको थियो। तर मलाई आशा जागेको छ बाँच्छ भन्ने। सो अब चाहिँ म यहाँनिर बढारकुढार गर्छु। अब बिहान बिहानै सरसफाइ पनि गर्नुपर्ने हुन्छ। मुनि चाहिँ भदैनीले गर्छ, म छत र मुनिको गेट बाहिर चाहिँ मैले गरेको छु। अब आफ्नो आफ्नो हुन्छ क्या हाम्रो घरमा चाहिँ कामहरू। दुध बसाएको?
तर बिचमा एउटा दुध रहेछ, दुध के अरे यो बसाउनु भएन।
ए त्यही सानो पारेर बसाउँदै गर न, त्यो फ्रिजको निकालेर सानो पारे ल।
त्यही गरेको। सानो त पारेको थिएन, तर अर्को
लु उम्लेर जान्छ नि त नि, दुध त लु गयो होला। जा जा जा।
सानो पारेको छु।
ए
दिदीको नाम सुनेपछि नि त ग्यास तल कति हाँस्नु।
के भएको छ
जब दिदीको नाम बोलाउँदाखेरि ग्यासै चल्ने, हाँस्नु कि रुनु हो?
हाँस्नु कि रुनु? किन रुनु?
रुन्छु।
लु हाँस्नु त ठिकै छ, रुनु चाहिँ किन? त्यो फोहोर उठाउनेले लुगाहरू पनि सुकाउनु पर्ने हुन्छ। छिटो न। नझरी है, नझरी। तलदेखि नि कपडाहरू टेक्ने छ नि, हो त लिएर। Thank you so much. Thank you so much, my बेटा। जाऊ जाऊ जाऊ, काम गर बिस्तारै। अहिले बोजूले उडाउँछ है।
के गर्नु दाजु?
खाजा साजा बनाउँछ।
अच्छा, केबाट तिम्रो मेरोबाट बनाएको मिठो लाग्दैन फेरि बोजूलाई।
त्यो चिउरा भुटेको। ए, एप्पल काटिदिनु न।
धेरै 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 काट्नुहुन्छ नि दिदी।
धेरै नकाट्नु, ठिक्क काट्नु। ल, फाइनली यिनीहरूले चाहिँ अब घाम भेट्ने भयो। अस्ति चाहिँ भित्र सुकाइएको थियो, अब चाहिँ घाम भेट्ने भयो है त हजुर। ट्याक्क यतादेखि घाम लागेको छ यस्तरी, आकाश पनि खुलेको छ यस्तरी। बाफ्रे, दामी देखेको छ आकाश पनि है त।
र आजलाई यति नै।
एकदमै आकाश खुलेको छ। अविरल बर्सातको कारण चाहिँ मान्छे जनजीवन चाहिँ एकदमै अस्तव्यस्त एकदमै भइरहेको थियो र आज चाहिँ यो कपडाहरू सबैलाई चाहिँ साहस आएको छ। यो चाहिँ पत्थरचट्टा हो। स्टोन चाहिँ यो किडनीमा भएको स्टोनलाई चाहिँ यसले सफा पारिदिन्छ अरे र ग्यास्ट्रिकको पनि राम्रो औषधि हो भन्दै मेरो सम्पूर्ण साथीहरूलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु भएको छ। Thank you so much. Bye bye.